तिमी पन्छी बनी उडा, म सिकारी बनी आउँछु। तिमी पन्छी बनी उडा, म सिकारी बनी आउँछु। तिमी अलग्गै धनी बना, म भिखारी बनी आउँछु। फुललाई काँडाको माया, काँडालाई फुलको माया, मलाई त मेरै कागेश्वरी मन्दिरको माया।
मेला व्यवस्थापनलाई कागेश्वरी नगरपालिकाले अत्यन्त महत्त्व दिएको छ। हामी विगतदेखि नै यसको व्यवस्थापनमा वडा तह, नगरपालिका र यहाँको व्यवस्थापन समिति सबैको संयोजनमा यसलाई व्यवस्थित गर्दै आइरहेका छौँ र यसपटक पनि हामीले कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत एउटा व्यवस्थापन समिति हामी सबै कार्यपालिकाका सदस्यहरू बसेर यसलाई चाहिँ व्यवस्थित गरेका छौँ र यसमा वडाले र विशेष गरी यहाँको मन्दिर व्यवस्थापन समितिले धेरै नै मेहनत गरेर यसको चाहिँ यहाँको तल्लो स्तरमा हुनुपर्ने व्यवस्थापनहरू मेलाकोमा सक्रिय भएर खटेको छ। यहाँ स्काउट, रेड क्रस लगायतका विभिन्न विद्यालयबाट आएका भोलिन्टियर साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आएका साथीहरूले, हाम्रो नगर प्रहरी सबैले चाहिँ खटिएर नेपाल प्रहरीहरू सबै आएर खटिएर यसलाई व्यवस्थित बनाउनु भएको छ। मूल कुरा भनेको यो अत्यन्त धार्मिक महत्त्व भएको क्षेत्र हो। यहाँ वर्षेनी एउटा मेला लाग्ने गर्छ, तर यसलाई व्यवस्थित गर्दै जाँदा प्रचारकोमा अलिकति हामीले परिवर्तन शैलीले चाहिँ प्रचार गर्दाखेरि यसपटक धेरै ठुलो सङ्ख्यामा यहाँ हिन्दू धर्मावलम्बीहरू आउनुभयो र दर्शन गर्नुभयो। करिब 4 लाखभन्दा बढीको सङ्ख्यामा यसपटक यहाँ चाहिँ यात्रीहरू आएर, तीर्थयात्रीहरू आएर दर्शन गर्नुभएको छ। यो ठाउँलाई हामी निरन्तर रूपमा यहाँको धार्मिक र पर्यटन विकास हुने गरी विकास गर्न खोजिरहेका छौँ। एउटा गुरु योजना तयार गरेर यसलाई एउटा धामको रूपमा, कागेश्वरी धामको रूपमा विकास गर्ने चाहिँ हाम्रो चाहिँ सोच छ। त्यसका लागि हामी प्रारम्भिक कामहरू गरिरहेका छौँ। यो सँगसँगै यो प्राकृतिक मनोरम दृश्य भएको यो गागलफेदी एरियामा हामी होमस्टे लगायतका विभिन्न अन्य पर्यटकीय गतिविधिहरूलाई बढावा दिने गरी काम गर्न खोजिरहेका छौँ।
वास्तवमा हामी निर्वाचित हुनुभन्दा अगाडि 2074 सालभन्दा अगाडि यो ठाउँमा आइपुग्दाखेरि रुखको जरामा समातेर आउनुपर्ने ठाउँ थियो। आज हामीले यो अवस्थासम्म पुर्याइसकेका छौँ। हामी निरन्तर 5 वर्षदेखि यसको भौतिक पूर्वाधारमा खटिरहेका छौँ। त्यो भौतिक पूर्वाधारको विकास गर्दै समृद्ध कागेश्वरी निर्माण गर्नका लागि पर्यटन नै एउटा प्रमुख माध्यम हुनसक्छ भन्ने हाम्रो निष्कर्ष, कागेश्वरी मनोहरा नगरपालिकाको जुन निष्कर्ष छ, त्यही निष्कर्षको आधारमा हामीले यसको समग्र कागेश्वरी धामको विकासका लागि विभिन्न खालका योजनालाई काम अगाडि बढाइरहेका छौँ। अब यसै वर्ष हामीले यो धाराको चाहिँ यता नयाँ खालको एउटा निर्माण गरेका छौँ। त्यसै गरी एउटा पुलको निर्माण गरेका छौँ। हामीले खानेपानीको लागि धाराको व्यवस्थापन गरेका छौँ, लगायत चाहिँ शौचालयको पनि व्यवस्था गरेका छौँ। धेरै प्रकारले हामी यहाँ आउने दर्शनार्थीहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। यद्यपि यो ठाउँ हामीलाई अझै साँघुरो भएको छ। मैले सुनिरहेको छु केही बसहरू अझै यहाँ माथि आउन नसकेर फर्केको अवस्था पनि छ भन्ने सुनेको छु। म त्यसमा क्षमाप्रार्थी छु। हामी यो अझै चाहिँ तपाईँको धेरै मिहिनेत गर्नुपर्ने देखिन्छ। हामी अझै यसको व्यवस्थापनमा लाग्नेछौँ र पर्यटनको माध्यमबाट एउटा धार्मिक पर्यटनको गन्तव्यको रूपमा कागेश्वरीलाई विकास गर्दै कागेश्वरीको समृद्धिका लागि हामी लागिरहेका छौँ। अहिले सबभन्दा ठुलो समस्या भनेको स्थान वृद्धि गर्नुपर्ने छ। हामीसँग यो अलिकति पहाडी भाग छ र ठाउँको अभाव छ। त्यो ठाउँलाई विस्तार गर्नका लागि फेरि यो निकुञ्जको भाग पनि छ। हामीलाई अर्को समस्या पनि छ। निकुञ्जसँग समन्वय गर्दै हामीले काम गरिरहेका छौँ। बिस्तारै यसलाई ठाउँ विस्तार गर्दै अलिक फराकिलो बनाउँदै लगी पनि रहेका छौँ र हामीले अब आउने साल अब कम्तीमा यातायातलाई पार्किङ गर्न सकिने गरी त्यो व्यवस्थापन गर्नुपर्ने जरुरी देखियो। यस सालको मेलाबाट चाहिँ करिब 4 लाखभन्दा बढी दर्शनार्थीहरू यहाँ आएको अवस्थामा हामीलाई व्यवस्थापन गर्न हम्मै हम्मै पर्यो। केही साथीहरू रिसाएर पनि जानुभयो होला, म त्यसको लागि क्षमा प्रार्थी पनि भन्न चाहन्छु, किनभने आफैले आफैलाई पनि व्यवस्थापन गर्नुपर्छ। स्वयंसेवकीय भूमिकामा पनि धेरै दर्शकहरूलाई देखेँ मैले, धेरै तीर्थार्थीहरूलाई पनि देखेँ। ललितपुर उपमहानगरपालिकाबाट आएको पनि भन्दै हुनुहुन्थ्यो, उहाँहरू आफै पनि व्यवस्थापन गर्दै रहनु भएको थियो। धेरै टाढा टाढाबाट साथीहरू आउनुभएको थियो र उहाँहरूले त्यो व्यवस्थापन गरेको काममा पनि उहाँहरू पनि आफू पनि लागिरहनु भएको थियो, किनभने यो साझा तीर्थस्थल हो र हामीले यो एउटा कागेश्वरी धामको रूपमा विकास गरेर हामीले सुरुमा पनि यसको गुरु योजना निर्माण गरेका थियौँ। सो गुरु योजना अहिले पनि यथावत छ र त्यसलाई केही परिमार्जन गरेर हामीले निकुञ्जसँग एउटा EIA को अवस्थासम्म पुर्याएर हामी अगाडि बढाउँछौँ।